हेलो फ्रेन्ड्स, जय नेपाल, नमस्कार। तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र आजको पोइन्ट छ विषयवस्तु अलिकता यो जुन आए दिनदेखि बेसहारा जो विदेशी बेलायती नागरिक हुनुहुन्छ उहाँको उपचार जुन नर्भिकमा अहिले भइरहेको छ, उहाँप्रति एक सानो भिडियोहरू मैले बनाउन मेरो मनमा खुल्दुली उठेर एउटा भिडियो बनाउन मन लाग्यो, त्यही भएर मैले यो भिडियो अपलोड गर्दैछु। र सर्वप्रथम त उहाँलाई स्वास्थ्यको कामना गर्दछु, भगवान्देखि प्रार्थना गर्दछु उहाँलाई चाँडै नै निको होस्, उहाँ चाँडै नै निको होस् भन्ने म कामना गर्दछु। र सहयोगी साथीहरू, टिमहरू जुन हाम्रो सर हुनुहुन्छ शिशिर भण्डारीज्यूलाई हृदयदेखि नै सल्युट छ। र साथै हाम्रो बहिनी हुन्छ कृष्णा बहिनीलाई र उनको पुरै टिमलाई हृदयदेखि नै सलाम छ। र साथीहरू, उहाँ अहिले नर्भिक हस्पिटलमा हुनुहुन्छ अरे, उहाँको उपचारहरू भइराखेको छ। तर केही दिनभन्दा अलि फरक भएको कुरा हामीले सुनेका छौँ मिडिया मार्फत या न्युज मार्फतबाट। र त्यसमा देश विदेशबाट पनि संलग्न यो सरसहयोग भन्ने आफ्नो आफ्नो तर्फबाट जुन सहयोग छ त्यो पनि जुटिरहेछ। र साथीहरू सबै एकदम ठिकठिकै छ भनौँ। र क्रिस्टिनाजीलाई म भन्न चाहन्छु कि तपाईँ पनि इफेक्ट एउटा समाजसेविक मान्छे हो, तपाईँले एकदम राम्रो कार्य गर्नुभएको छ, एकदम जायज हो, एकदम राम्रो हो। तपाईँको सपोर्टमा, तपाईँको पक्षमा, तपाईँको सँग साथ हामी सदा रहनेछौँ र सारा देश रहनेछ, सारा देशका जनता छन् तपाईँसित। यसरी नै निरन्तर दिँदै जानुहोला सामाजिक कार्यहरूमा र सदा देशवासी तपाईँ जस्ता समाजसेवीको सधैँ साथ रहनेछन् भन्दै बिचमा एउटा जुन एक दिन उहाँले भन्नुभएको थियो, जुन कसैमाथि या आरोप भनौँ या कुनै या उनको या कुनै एक प्रकारको कुनै के एउटा जो उपस्थित हुनु भएन, यहाँ ल्याएर छोडिदिनु भयो, न फोन गर्नुभयो, फोनमा मात्रै भन्नुभयो, यताउति यो बारेमा भन्नुभएको थियो। सायद त्यहाँनिर उहाँको अब त्यसै अब पर्सनल केही टाइम पनि हुन्छ, आजभोलिको टाइम व्यक्तिगत टाइम, अब मान्छेहरूलाई टाइमको अभाव पनि परिरहन्छ, आफ्नो कार्यहरू अब यताउति, सायद त्यसमा पनि अप डाउन 120 भयो होला त्यो। तर उहाँले निरन्तर दिइराखेका छन्। उहाँले पनि यस्ता सहयोगी तर्फबाट यस्ता सहयोगीहरू उहाँले पनि सपोर्टहरू गरिरहेका छन्, उहाँले संलग्न गरिरहेका छन्। उहाँले पनि आजको दिनमा हिजो अझ फेरि केही रकमहरू सङ्कलन गरेर, केही रकमहरू जम्मा गरेर उहाँलाई बुझाउनु भयो, जुन क्रिस्टिनाजीको टिमलाई उहाँलाई बुझाउनु भयो, सिधा लाइभमा आएर बुझाउनु भएको छ। उहाँले पनि निरन्तर दिइराख्नु भएको छ। तर कतिपय साथीहरूले बिचमा यो क्रोधमा आएर नराम्रा टिप्पणीहरू, नराम्रो शब्दहरू, नराम्रो उच्चारणहरू गरेका थिए। त्यही बारेमा कि साथीहरू यस्तो शब्दहरूको प्रयोग नगरौँ, हुन्छ भने बरु निष्क्रिय सक्रिय एउटा कमेन्ट गरौँ, यस्तो प्रकारको सजेसन गरौँ। यस्तो नराम्रो कमेन्टहरू, नराम्रो भाषाहरू, नराम्रो व्याख्याहरू कसैको बारेमा चाहिँ नपोखौँ, किनकि उहाँको एकदम मेहनत गर्ने शैली, मेहनत गरिरहेका छन्, निरन्तर दिइराखेका छन्। उनको माइन्डमा के फिल होला अगर यस्ता प्रकारका कमेन्टहरू आउन थालेपछि? यस्ता प्रकार कमेन्ट भन्दा पनि साथै हामीले झन् उहाँको सपोर्ट, हौसला दिने काम झन् एकदम जायज जस्तो हो मेरो तर्फबाट है। म त एकदम परिपक्व छु, तर मेरो आज भोलिको आवाज, मेरो स्थिति त्यति राम्रो भयो भने अलि नाजुक छ भनौँ, त्यही कारणले पनि। तर आगामी दिनहरूमा यस्ता यस्ता क्रियाकलापहरूमा, यस्ता समाजसेवीहरूमा म पनि एकदम प्रतिबद्ध, म पनि उहाँहरूको सपोर्टमा साथमा छु आगामी दिनहरूमा। र साथीहरू, र क्रिस्टिना बहिनीलाई पनि म भन्न चाहन्छु, यति धेरै चिन्तित, यति धेरै आक्रोश, यति धेरै आत्तिने तात्तिने जस्तो खासै देखिएको छैन यो सम्बन्धमा, यो विषयमा। धैर्य राख्नुहोस्, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस्, रेस्ट गर्ने टाइममा रेस्ट, भोजनको टाइममा भोजन, आफूलाई पनि ख्याल गर्नुहोस् र सँगसँगै टिम लिएर यसरी नै कदमहरू अगाडि बढाउँदै जानुहोस्। हामी र सारा देशवासी तपाईँको साथमा छ। ल साथीहरू, आजको भिडियोमा यति नै। आफ्नो साथीहरूमा सेयर गरिदिनु होला। यदि यो भिडियोको बारेमा के कसो लाग्यो तपाईँहरू विश्लेषण गर्न तर डिस्क्रिप्सनमा कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। आजको भिडियोमा यति नै। फेरि अर्को भिडियो ल्याउने नै छु म चाँडोभन्दा चाँडो। यस्तै तपाईँहरूको सहयोग सपोर्ट पाउँदै गरेपछि, साथ पाउँदै गरेपछि म नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै गरौँला। धन्यवाद साथी।